मिठो रहेछ। आज चाहिँ नानीलाई ट्युसन पठाइन। र भाउजूको आमा पनि आउनुहुन्छ, हाम्रो कान्छी काकी अनि हाम्रो भाउजू कटर भाउजू असार साउन पहिलो हप्ता। अरूभन्दा नि फुटबल प्लेयर भयो हाम्रो केटाहरू। रबिना लिङ्देन अमरपुर। फेरि मलाई फुपू र फुपाजूले चाहिँ आइफोन दिइसक्नु भएको छ। हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग ल्याएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। योभन्दा अगाडिको भ्लग चाहिँ तपाईँहरूले नि नोटिस गर्नुभयो होला।
नमस्ते नमस्ते।
त्यो भ्लग चाहिँ कस्तो नि एक दिन आएन नि त तपाईँहरूलाई। त्यो चाहिँ कस्तो भने नेटहरूको समस्याले हो क्या गाउँघरमा चाहिँ के र के। अनि तपाईँहरूले थाहा पनि पाउनु होला अगाडि चाहिँ म धरान गएको थिएँ भनेर। त्यो धरान जाँदा चाहिँ यस्तो बाटोमा नेटहरू कुनै ठाउँ जाने कुनै ठाउँ आउने त्यस्तो भएकोले गर्दाखेरि चाहिँ मैले त्यो तपाईँहरूलाई मजाले कन्टिन्यू तरिकाले भिडियो देखाउन सकिनँ। त्यसको लागि चाहिँ धेरै धेरै मलाई माफ गरिदिनु होला। अनि आजको दिनमा चाहिँ घाँटी चिसो यस्तो भएर त्यो बाइकको चिसोले यस्तो भएको छ, आँखा पनि यस्तो भएको छ, त्यो हावाले हानेर कुनै कुनै ठाउँमा चाहिँ चस्मा लाउनै सकेन क्या। यस्तो गाडिएर नि त्यो धेरै स्पिड भएर त्यो चस्माको यस्तो खुट्टा टेकेर अनि त्यस पछाडि त्यस्तो भयो। त्यस्तो हुँदा हुँदै यहाँ आयौँ। अनि त्यो यता आऊ बेबी फिङ्गर छ्यामाको हातमा त। अनि कस्तो नि अरूभन्दा नि नोर्देन भाइहरूलाई चाहिँ फेरि आजको क्लिपमा पनि धेरै धेरै धन्यवाद, किनभने उनीहरूले मलाई यस्तो सहयोग गरे, त्यस्तो डेन्जर कुरामा मलाई यस्तो साथ सपोर्ट दिएर राति राति भए पनि हामीलाई यसरी ल्याइदिए। त्यसको लागि चाहिँ भाइहरूलाई फेरि पनि यहीँदेखि धन्यवाद।
मम्मी आइसक्यो। बाई गरेर आउनु न।
ल तम्बा
बाई गरेर आउनु न मम्मी।
बाई गरेर आउनु। अनि त्यस्तो छ, त्यस्तो भयो क्या त्यो यात्रा। अनि यस्तो अनुहारहरू थाके जस्तो जिउ दुखेर अनि मैले त्यो हो त्यो घरिघरि निस्किँदा त्यस्तो हुन्छ।
गर्दा चोक झर्नै हुँदैन, पानी पर्नु थालिहाल्छ हौ। म
अनि त्यो हिजो मैले
मौसमले पनि चोक नझर्नु भनेको होला।
तपाईँहरूलाई देखाएको थिएँ नि त, नानी भेट्नु जान्छु एकछिनभित्र भनेर। अनि ऊ त्यो सानो नानी चाहिँ उहाँको नानी, तपाईँहरूलाई चाहिँ मैले नानी देखाउनु पाइनँ किनभने त्यो भित्र त्यो स्कुलभित्र चाहिँ त्यसरी भिडियोहरू अलाउ रहेन रहेछ नि त। अनि मैले चाहिँ त्यो भिडियोहरू बनाउनु पाइनँ नानीले गर्दा। उखु जाउँ
ल ल ल, thank you so much, मेरो छोरालाई भेटेर आउनुभयो। हामी चटपटी खानु जाने।
जाउँ न त, कता कता यता झुमा नानी छामासँग आइज यता। अब यहाँ चाहिँ चटपटे होइन होइन चिया चाहिँ होइन कि ऊ एकछिन चटपटे नै खाउँ कि, तर एकछिन यहाँ जाउँ त, यहाँ भाउजूकोमा।
के के खानु मन छ? चिया खाने?
अनि त्यस्तो छ नि हौ नानी तल झापामा, ए झापामा भन्नाले नानी चाहिँ धरानमा राखेर पढ्नु राख्नुभएको हुनु चाहिँ होइन, तर जन्माउने चाहिँ यता आफ्नो मन चुडेर भगवान् के के दिन देख्नुपर्छ भन्नु जस्तो नि यहाँ आयौँ भाउजू।
अनि कता यता जाने?
अनि कि चट्टै छ त्यो खाजा छ आज? ए ल यहाँ कम्ती मिठो मोमो बनाउनु हुन्न हौ, मोमो खाउँ न त आज। र भाउजूको आमा पनि आउनुहुन्छ, हाम्रो कान्छी काकी अनि हाम्रो भाउजू। यहाँ चाहिँ हाम्रो जक्सन छ लिङ्देन बन्धुहरूको, राई बन्धुहरू पनि हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँभित्र पस्यौँ टक्क। आइ मिठो रहेछ। आज चाहिँ नानीलाई ट्युसन पठाइन, मैसँग लिएर हिँडेको। इन्सुना पनि आइ भनिदेऊ न त। ल मोमो खाऊ ल। अनि चाहिँ हामी चाहिँ फेरि भेट्यौँ। होइन मैले क्याचअप दिइसकेँ भाउजू, खाउँ ल। अब चाहिँ हामी यहाँदेखि खाजा खायौँ, अगायौँ, लाग्छौँ। अघि मैले यस्तो सोचेँ हाम्रो झुमाले चाहिँ मेरो भिडियो हेरिसक्छ होला, सामान रिसिभ गर्नु पनि थियो नि त, बसेको थिएँ। अनि खाजा हेर न हामीले मात्रै खायौँ। यहाँदेखि गएँ, अघि झुमा र मेरो नानी चाहिँ पर पुगिसकेको थियो। अनि यहाँ माथि थियो त। ए हामी चाहिँ फाइनल्ली क्लासमा आइसक्यौँ। नानीहरू चाहिँ आज थोरै छन्। अनि नानीको डान्सहरू देखाउने नै छु म, सुलो ढोलो हुने गरी अरे।
सुलु डुलु हुने भयो।
लु ओके रेडी मेरी खै ल बाई बाई क्लास। म नहुँदा नि होस् ज्ञानी भएर आउनु ल। यिनीहरू चाहिँ हिजो म नहुँदा पनि गड ब्लेसिङ भयो। हिजो म नहुँदा नि आएछन्। आज कसको चाबी लाउने पाल? यति बुझ्नु कि सुसना र प्रकृति अनि के अरे सुनेना चाहिँ मोनिटर है ल। जहिले एक प्रकृति आएन भने सुनेनाले, सुनेना आएन भने सुसनाले त्यसो गर्छ ल। नानीहरू चाहिँ चाबी लाउने पालो छुट्याइदिएको। अब यहाँदेखि चाहिँ हामी जान्छौँ होइन। ओइ नानी भाउजूले चाहिँ चिया मेरै हो यो।
होइन
ए अन्त कसरी यस्तो पकाउनु भयो भन्छु नि, भाउजूले चाहिँ चिया खाएर जाऊ भन्नुभयो। अनि यहाँ चाहिँ सुनिला छैन, अनि सुनिला नहुँदा चाहिँ कति कति माया लाग्दो हुँदो रहेछ नि। एकदम धेरै सम्झेको छु सुनिला मेरो बहिनी। भिडियो हेर्दैछु भने छस्, ए हेर्दैछु भने छस्, म्यासेज गर। अनि मेरो चाहिँ रूप देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यो यस्तो लागिरहेछ होला होइन, त्यो यो क्यामेरामा चाहिँ कस्तो आएको छ थाहा छैन, तर रियलमा चाहिँ हिजो मैले यस्तो कपाल फुटाएको थिएँ नि त यसरी, अनि त्यो छेकेको जति चाहिँ सेतो छ, त्यहाँदेखि यता सबै कालो। त्यसरी घामले अनुहार डढ्दो रहेछ, मलाई चाहिँ थाहा थिएन। पहिलोचोटि हिँडेको यति लामो बाटो पनि, अनि जिउ दुखेर कस्तो साह्रो भइरहेछ। अनि यहाँदेखि माथि म सरप्राइज देखाउनु गइरहेको छु। पहिला चिया खाएर जान्छु म यहाँदेखि। अनि अलिक सन्चो नभए जस्तो बोल्नुको कारण चाहिँ चिसोले हानेर केले केले साह्रो बुढी भइएछ अनि बिमारी भइराखिन्छ नि त अब त। खाएको भाउजू कति धेरै दिनुभएको, यता धेरै खानु नि।
खानु न।
ए बेबी फिङ्गरलाई दिन्छु ल। हाई भनिदेऊ न त अनि। सुनला फुपू भनिदेऊ, सुनला फुपू पनि भनिदेऊ न, भनिदेऊ न।
भ्लग बनाउँथे मिन्चिनाले।
मिन्छु हाई भनिदेऊ फेरि एकचोटि भनिदेऊ, सेवारो गरिदेऊ न त। मिन्छु बाई बाई सानो। भाउजूले चाहिँ चिया दिनुभयो, अब हामी चाहिँ खाएर जान्छौँ। सङ्गीताको देखि मैले कहाँ यो किनिसकेको छु, कहाँ बोको छोरा लु। यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। गयो ल केटी।
यो मेरो होला मम्मी।
ल छोरा, ए हो यहाँ दाजुलाई भन्दैछु। दाजु, सञ्जीव दाजु, तपाईँको भान्जाको भोलि कपाल काटिदिनु, तपाईँ खोल्नुहुन्छ भोलि? ए अन्त अब आज तपाईँ हुनुहुँदैछ, फेरि आज काटौँ भन्दा भोलि फेरि नुहाइँदै। मेरो भान्जाको कपाल काटिदिनु हुँदैछ दाजुले। दाजु भोलि साँच्ची ल, म आउँछु। ए हो सेवारो कान्छा। आमा अनि क्याप्चर गर्ने हो नि त जतिसम्म
राति पनि भ्लगमा अनि
नगर्नु, मेरो त अस्ति नै भाइरल भएको छु।
मेमोरी हुन्छ। हो हाम्रो भूपाल त हामी भूपाल भन्नु जान्दिनँ म त साँच्चै। पहिलादेखि हामी लिगुवाङ भन्थ्यौँ नि त, अनि अहिले भूपाल रहेछ नाम चाहिँ।
लिगुवाङ
अनि
होइन अहिले भूपाल
होइन, पहिल्यैदेखि हो नि,
पहिलादेखि रहेछ कि स्कुलमा चाहिँ, अनि हामी चाहिँ लिगुवाङ लिगुवाङ भन्थ्यौँ। के छ हौ नानी खबरहरू दुवैजनाको?
ए तल बहिनी कहिले पाक्छ हौ कटहर?
फुटबल खेलेर
कसैलाई कटहर चाहिएको? अमरपुर? ए कटहर भाउजू असार साउन पहिलो हप्ता पाक्छ। अनि के अरे अरूभन्दा नि फुटबल प्लेयर भयो हाम्रो केटाहरू, त्यहाँ हेर्नु त खुट्टामा ब्यान्डेज स्यान्डेज लगाएर बस्ने जाने एक दुई दिन, बस्ने एक दुई दिन।
खतरा नि। बस्छु नि।
हाम्रो लिगुवाङ त अस्तिदेखि नै यतै छ कि जाने?
म त यतै छु नि।
बस्ने कि जाने?
म त बस्छु नि।
ल गुड। यी दुईजना चाहिँ मेरो भदैहरू है, मेरो कान्छा दाजुको छोरा, मासतिर हाम्रो प्रदीप दाजुको छोरा। ए हौ ढोक्कै तेजी दाजुको छोरा प्रदीप भनेको अरे। यो छिटो बोल्नेहरूको मुख यस्तै हो क्या।
जानुभएछ नि।
हाम्रो तेजी दाजुको छोरा कान्छा धीरेन गयो नि।
त्यही त, हिजो के गर्ने फ्लाइटसँग सुनेको थिएँ।
अँ
धीरेन दाजुसँग पनि खेल्थेँ फुटबल।
खेल्यो हिजो जस्तै भकचक भकचक कुद्नै सक्दैन त होइन, भात बनाइरहेको थियो। पहिला त अब सानै थियो खेल्थेँ होइन, अहिले चाहिँ। अनि साँच्ची रिता बुहारीहरू गए
तल हुन्छ दमकमा।
दमकमा नि हिजो अस्ति यहाँ त फोटोसुट गर्दै गरेको देख्दै थियो त्यो चुलुङमा।
त्यहाँ 2-3 दिन आउनु अनि जानु।
त्यहाँ उनीहरूलाई यसो बोलाउनु पर्ने थियो मैले। ल है नानीहरू बस, बाई। ल अब चाहिँ यहाँ म यहाँदेखि चाहिँ गएँ। यसो नै
देखिन्छ।
देखिनुहुन्छ। हाम्रो आमा चाहिँ त्यहाँ हुनुहुन्छ, आमा।
यस्तोमा।
अनि आमा चाहिँ क्यामेराम्यान अहिलेको। अब आमालाई मैले फोन दिएँ। अनि हिजो चाहिँ हामी धरान गयौँ, अनि त्यो हतार हतार आयौँ। तपाईँहरूलाई नि कस्तो म्याजिक जस्तो लाग्यो होला, अहिले पनि अरूले भनिराख्नुहुन्थ्यो होइन, कतिखेर धरानको भिडियो देखिरहेको थियो अनि त्यहाँ आयो भनेर भन्नुहुँदै थियो। अनि धरान जानुको लागि चाहिँ अब त्यो गरेको। आमा मेरो टाउकोदेखि माथि नै अलिकति ग्याप होस् ल। अनि धरानमा चाहिँ म किन गएको भने यो चाहिँ मेरो पार्सल आएको थियो। यो चाहिँ हाम्रो कान्छी फुपूले पठाउनु भयो, कान्छी फुपू र कान्छा फुपाले। अनि कान्छी फुपू र कान्छा फुपालाई चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ मैले हेरेको छुइनँ, यहाँभित्र के छ कस्तो छ भनेर मैले हेरेको छुइनँ। यो चाहिँ म अहिले यो खोल्नु आँटेको छु, तर यो खोलेको चाहिँ एयरपोर्टमा यो हाम्रो मामाहरूले खोलिदिनु भएको अरे, एयरपोर्टको मामाहरूले, नभए यस्तो दिँदैन रहेछ नि त यस्तो ल्याउनु। अनि रबिना लिङ्देन अमरपुर के हो दोरुम्बा पाँचथर भालुचोक भनेर देख्नुहुन्छ नि, मेरो मोबाइल नम्बर पनि दिनुभएको रहेछ यहाँनिर फुपूहरूले। अनि सबैभन्दा पहिलो नम्बर यो चाहिँ के रहेछ त भनेर चाहिँ मलाई खुल्दुली भइरहेछ। अनि लेख्नु त यहाँ लेखिरहेछ, तर लेखे पनि अब हामी त नेपाली हो, सर्वसाधारण नेपाली, पिक्चर हुँदा हुँदा चिनिन्छ नि त हामी। अनि के रहेछ त भनेर म हेर्दैछु। ए यो चार्जर रहेछ क्या।
मम्मी।
हजुर यस्तो गरेर, ए कस्तो खतरा रहेछ हेर्नु त, केही नदेखे जस्तो पो गरेँ त मैले त, तर नदेखेकै हो म चाहिँ। यो चाहिँ यहाँ यस्तो प्लग लगाएर नयाँ किनेर पठाइदिनु भएछ बिचरा। अनि thank you फुपू फुपा। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्ट्यान्ड क्या, यो स्ट्यान्डै होला जस्तो लाग्यो।
मम्मी मलाई दिनु न।
कता यहाँ बस न, एकछिन म खोल्दैछु छोरा।
मम्मी मलाई बक्स मात्रै दिनु ल।
भाइ ऊ माथि जानु त एकछिन, ऊ माथि।
ए ल ल यतापट्टि बस न छोरा मेरो छोरा। अनि यो चाहिँ कान्छी फुपा र फुपू र फुपाले पठाइदिनु भएको पार्सल चाहिँ, अनि उहाँहरूले यो पार्सल ल्याइदिनु भएको थियो।
नानी
अनि त्यो ल्याइदिने मान्छेहरू चाहिँ त्यो दाजु भाउजूहरू चाहिँ अगाडि फर्किहाल्ने भन्नुभयो। अनि हामीसँग टाइम थिएन नि त, अनि अस्ति नै आउनुभएको, अनि त्यो सामान लिनु गएको थियौँ।
मम्मी छिटो खोलिदिनु न।
अनि हिजो चाहिँ म गएँ, हिजो चाहिँ कान्छा काका भनेको माथि हाम्रो एकछिन ल माथि हाम्रो जिगर काकासँग गएको थिएँ।
मम्मी मलाई बक्स दिनु।
अनि जिगर काकालाई नि यही मेरो भ्लगद्वारा चाहिँ काका तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ मसँग जानुभएकोमा। हिजो चाहिँ नि हामीले चाहिँ प्रुफ गऱ्यौँ, के प्रुफ भने हामी एकै दिनमा धरान पुगेर आएर प्रुफ गऱ्यौँ। अनि यो चाहिँ के यस्तो यहाँदेखि चाहिँ क्यामेरा अन हुँदो रहेछ, यो चाहिँ अफ अन रहेछ, यो चाहिँ क्यामेरा रहेछ क्या, यो चाहिँ ओ चलाउनु पनि जानिँदैन भने जस्तो यस्तो रहेछ।
मम्मी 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 क्यामेरा।
ए अनि यस्तो गरेर यो भ्लगहरू खिच्ने नै रहेछ क्या।
मम्मी क्यामेरा, CC camera,
यो त फेरि हल्दै, ए यसको स्टेबल पनि हुन्छ होला, ए हो रहेछ। यो यसो गरेर यसलाई दह्रो पनि गर्नु मिल्दो रहेछ।
खस्नु।
अनि धन्यवाद फुपू अनि फुपाजु, म चाहिँ केही गर्नु सकेको छैन तपाईँहरूको लागि, पछि गर्छु केही हेरौँ।
CC camera. मलाई पनि सिसी क्यामेरा चाहियो।
सिसी क्यामेरा नानी त्यो नगर है ल, त्यहाँ के स्ट्रक्चरहरू दिनुभएको रहेछ, त्यहाँ कसरी चलाउने के गर्ने भनेर।
मम्मी मलाई पनि सिसी क्यामेरा चाहियो।
ल अनि यो चाहिँ स्ट्यान्ड रहेछ, फेरि मैले यसलाई यतै राखेँ।
यो
अब चाहिँ स्ट्यान्डदेखि यो स्ट्यान्डै भनौँ न, यो गिम्बल हो कि के हो थाहा छैन। अनि योदेखि नै गर्नुपर्छ। अनि यो चाहिँ सायद कभर, अनि यो चाहिँ फेरि के रहेछ, यो कोइन जस्तो चाहिँ के हो थाहा छैन।
मम्मी ल्याउनु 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 बक्स।
यो चाहिँ फेरि यहाँ राखिराखौँ न त। अनि ढ्यान
मम्मी बक्स बक्स दिनु ल।
आइफोन, फेरि मलाई फुपू र फुपाजूले चाहिँ आइफोन दिइसक्नु भएको छ। Thank you very very much फुपू अनि फुपा।
आइफोन।
अनि मैले आइफोन चाहिँ ओपन गरेँ,
भाइले पनि राम्रो हेर्दा आइफोन एप्पल होइन भाइ?
एप्पल। अनि यो चाहिँ व्हाइट कलरको छ। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, यस्तो राम्रो।
मलाई यो चाहियो।
वाउ कति राम्रो कलर।
ए चार्जर रहेछ नानी, हुँदैन बेबी नचलाऊ।
मलाई बक्स चाहियो, बक्स। यो बक्स चाहियो मलाई।
अनि यो चाहिँ यस्तो रहेछ, ढ्यान्टेडे। अनि thank you फुपू अनि फुपा। यो ओपन गर्छु ल म। यो खोलिँदै गर्छ, यो खोलिँदै गर्दा यो चाहिँ व्हाइट कलरको छ अनि मेरो चाहिँ ब्ल्याक कलरको छ। तर पनि तपाईँहरूले चाहिँ मलाई माया गरेर सम्झेर यसो दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि पछि म पनि दिनु सक्छु होला, केही गर्नु सक्छु होला, अब अहिले नसके पनि। अनि यो पिङ्क कलरको चाहिँ फोन झुन्डाउने होला सायद, यो अहिले हेरिनँ यो। अनि कभर चाहिँ यस्तो राम्रो पठाइदिनु भएछ, लभ भएको।
वाउ।
वाह
यहाँ हेर्नु मेरो बक्समा के छ।
कस्तो राम्रो। अनि यस्तो रहेछ नि त यहाँ चाहिँ, यस्तो भएपछि चाहिँ ल यस्तो भयो।
मम्मी हेर्नु मेरो बक्स। यहाँ हेर्नु मेरो गाडी,
ओके ओके बस
एकछिन।
मेरो गाडी न।
न, ल ल ल बस। वा भाइको गाडी यो मम्मीले ल्याइदिएको नि।
यो मेरो बुम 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 बुम।
गुड। अनि फोन चाहिँ ओपन भइसक्यो,
ल नेट नै चलेन।
हेलो भनेर आयो।
हेलो।
अनि फोनको कभर चाहिँ मलाई यस्तो मन पर्यो, thank you.
मलाई त मन परेन।
मन परेन?
मलाई कभर पनि मन पर्यो, फोन पनि मन पर्यो, पातलो कस्तो राम्रो।
मलाई त अर्को मात्रै मन पर्यो, अर्को त
कस्तो राम्रो। अनि यो चाहिँ यस्तो पिन रहेछ क्या, यो चाहिँ यस्तो घोस्ने, तर यो मलाई अहिले खासै चाहिँदैन होला।
बुम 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 बुम।
होइन राखिराख्नुपर्छ नि।
यो ए सिमको लागि
अँ चाहिन्छ नि।
मम्मी मेरो बक्समा देख्नु त के छ?
सिम त देखेँ। अनि यो चाहिँ फोनमा लगाइसकेको छु। यस्तो भएपछि सजिलो भयो नि त हेर्नु त।
अँ खसेन।
मम्मी मम्मी
अनि यसरी राख्नु पनि मिल्यो, यो साह्रै राम्रो कुरा।
मम्मी हेर्नु त मेरो गाडी।
तिमी चाहिँ नि हामी भिडियो बनाउनु खोज्छौ, तिमी चाहिँ बोलेको बोलेकै गर्छौ।
मम्मी हेर्नु त मेरो नयाँ गाडी।
अँ देखिसकेँ त।
ऊ माथि जानु त भाइ एकछिन।
अनि यो चाहिँ के होला, यो त यस्तो के के बनाउनु पर्दो रहेछ क्या। यसको त्यो के भन्छ, यो के भन्छ कन्ट्री लक खोल्नु पर्दो रहेछ कि क्या, यो म जान्दिनँ। Select your country or regions.
मेरो बक्समा के छ?
यो चाहिँ हाम्रो
वाह, मेरो बक्स आयो।
कलर चाहिँ साह्रै मन पर्यो फोनको कभर पनि।
कति राम्रो। अनि।
तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है मेरो फुपू फुपा। अनि हिजो हामी तुफान उडेर गएको कारण चाहिँ यो फोन हो। अनि यो फोन लिनुको लागि हामी गयौँ।
Thank you मम्मी, तपाईँले मेरो गाडी किनिदिएको।
यो चाहिँ ओके, तिमीलाई चाहिँ त्यही सुनाउनु पर्यो। अनि यो ड्राफ्ट मिडियम ल यो के के हो थाहा छैन। म भोलि होइन भरे म अरूमा के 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 हेरेर खोल्ने कोसिस गर्छु, नभए यो कन्ट्री लक खोल्नुपर्छ जस्तो लाग्यो क्या मलाई।
यो कस्तो नयाँ गाडी हो, हेर्नु त मेरो। वाउ।
यो मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला। अनि मसँग चाहिँ फाइनल्ली फोन आइसकेको छ, एकदम म एक्साइटेड छु, खुसी छु।
मम्मी, तपाईँको पुतली पनि फोन नयाँ छ।
अँ।
पुतली फोन पनि नयाँ छ। यो के फोन आयो अर्को?
अर्को ल ल, मेरो फोन पनि नयाँ छ मम्मी।
लभ कुन आयो अरे? अनि तपाईँहरूलाई चाहिँ म यो धन्यवाद केदेखि भन्नु कसरी भन्नु त्यो मैले व्यक्त गर्नै सकिनँ। म एकदम खुसी छु। अनि पछि मैले केही गर्नु सकेँ भने गरिदिन्छु फुपू फुपा। अनि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। अनि आज चाहिँ मेरो गिफ्ट आइसकेको छ, आफै खुसी छु। अनि म चाहिँ यो फेरि यसरी नै यही तरिकाले नै राखिराख्छु, पछि काम दिन्छ नि त।
म त भोलि पर्सि।
अनि यो चाहिँ कस्तो भने अस्ति मैले भिडियोमा चाहिँ के भनेको थिएँ भने मलाई चाहिँ एउटा फोन चाहिँ एउटा अब म कम्प्युटरहरू चलाउनु जान्दिनँ नि त, अनि त्यो जस्तो कम्प्युटरहरूदेखि यो ए कम्प्युटरहरूदेखि एडिटहरू गर्नु आउँदैन।
हो, त्यो चाहिँ म हेर्छु एकछिन।
अनि त्यो चाहिँ म के गर्ने त होइन, अनि मलाई त्यो आउँदैन थियो। अनि मैले चाहिँ के भनेको थिएँ भने त्यस्तो मलाई एउटा चाहिँ ऊ चाहिएको छ भनेको थिएँ क्या, के भन्छ एउटा फोन चाहिँ स्टक चाहिँदो रहेछ भनेको थिएँ। अनि बिचरा मेरो फुपू र फुपाहरूले चाहिँ मेरो भ्लग डेली हेर्ने गर्नुहुँदो रहेछ क्या। हुन त अरूले पनि डेली हेरिराख्नु भएको छ। अनि फुपू र फुपाले चाहिँ डेली भ्लग हेरेकोले कारणले गर्दा चाहिँ ए यसलाई यसरी फोन चाहिएको रहेछ भनेर फुपू र फुपाले चाहिँ एउटा फोन किनेर पठाइदिनु भयो। अनि म यति खुसी छु, यति खुसी छु, त्यो कुरै नगरौँ।
मेरो सरप्राइज।
अरे फेरि यो चार्जर त नमिल्दो रहेछ यता र उता, यसको फेरि फाल्टो रहेछ नि त। मतलब यसको चाहिँ यस्तो यो टाइपको छ, अनि यहाँ चाहिँ यसरी पस्ने रहेछ कि मैले के हो होइन रहेछ।
मम्मी, याद गरिदिनु मेरो मलाई।
अनि यो चाहिँ यस्तो रहेछ। मैले चार्ज अब उसकै ओरिजिनलदेखि नै चार्ज गर्दा चाहिँ राम्रो हुन्छ नि त भनेर मैले त्यसो गरेँ।
आफ्नै फोनदेखि।
आफ्नो फोनको आफ्नै चार्ज। अब चाहिँ कस्तो भने अब चाहिँ म तपाईँहरूलाई डेली भ्लग देखाउन सक्छु। त्यस्तो कस्तो भने अब एउटामा ब्याट्री सक्यो भने एउटा चाहिँ स्टक जस्तो भयो नि त, अनि रहिरहन्छ। अनि एउटा फेरि अर्को गरौँ, अनि अर्कोमा लगायो, अनि फेरि एउटादेखि भ्लग अपलोड गर्दै गऱ्यो भने आफू अर्को फोन बोकेर गाउँमा डुलेर हिँडेर भिडियो बनाउन सकिन्छ। अनि यो स्ट्यान्डको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म खुसी छु, एकदम खुसी छु। त्यो व्यक्त गर्नै सकिनँ, कसरी व्यक्त गर्नु होइन आमा।
हो।
अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। यस्तै माया गर्दै गर्नुहोला। अनि भिडियोहरूमा चाहिँ केही कमी कमजोरीहरू हुँदैछ तपाईँहरूले चाहिँ मलाई सजेस्ट गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ आजको दिन, अनि आजको दिन चाहिँ अलिक छोटो छ नि त, तपाईँहरूले पनि नोट गर्नुभयो होला। आजको दिन छोटो भए पनि मेरो लागि चाहिँ स्पेसल छ। अनि खुसी छु। अनि यो क्लिपदेखि बिदा हुन चाहन्छु। ढाडहरू दुखिरहेछ, दुःख गरेर यस्तो दुःख गरेर फोन पाउनुको लागि एकै दिनमा धरान पुगेर आउनु भनेको यहाँ हो। अनि गयौँ आयौँ, अनि ठिकै छ, अहिले खुसी छु म। अनि तपाईँहरूदेखि चाहिँ म यसो भन्दै बिदा हुन चाहेँ।
ल्याउनु मम्मी।
हस् त, धन्यवाद, bye, take care, love you, bye गरिदियो तिमी पनि छोरो।
बाई।
मलाई होइन हौ, यता च्यानललाई चाहिँ।
बाई।
बाई।
ल्याउनु आमा।